नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यहीँ सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला, त्यो रोग निको भएन भने फर इक्जाम्पल भोलि अर्कै।
बोलेको छ रेखा थापाले, कहाँको रेखा थापा, कहाँको हजुर, यी तुलना मिल्दैन भन्दै हुन्छ। श्रेष्ठ श्रेष्ठ अघि हेरेँ यसो हजुरको, यसो मैले अघि हेरेँ, यसो अघि खोलेर हेरेँ प्रोफाइल खोलेको टिकटकको, ज्यान स्यान मजाले बनाएको रहेछ सरले। सर भन्छु अब भाइ भनौँला दाइ होसिन्छ, दाइ भनौँला भाइ होसिन्छ है। मेरो पनि ज्वाइँसा हुनुहुन्छ, हजुरको जस्तै ज्यान छ, यस्तो पर्फेक्ट ज्यान बनाउनु भएको छ उहाँले होइन भनेर साध्यै छैन, तर उहाँ चाहिँ फेरि फुल्ली घन्टीको सपोर्टर हुनुहुन्छ है। झापा हो घर, ज्वाइँ पनि गुड लुकिङ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ज्वाइँको जेठी पनि राम्रै छु नि कि कसो भन्नु ल। हेरेँ ज्यान स्यान मजाले बनाउनु भएको रहेछ। अनि तुलना मेरो भिडियो बुझिसेन मैले के भन्न खोजेको, तुलना त तुलना मिन्स लाइक कम्पेयर होइन त। मैले थोरै रेखा दिदी तिम्रो भन्दा मेरो फिल्म चलेको छ, तिम्रो भन्दा मेरो डिमान्ड धेर छ, तिम्रा एउटी छोरी छन्, मेरा दुईटी छोरी छन् भनेर मैले कहाँ भनेको छु र? रेखा दिदीको हस्बेन्डको हल्का हल्का कपालमा प्रब्लम छ, मेरो पनि हल्का छ, तिम्रो हस्बेन्डको कपालमा समस्या छ, अलिअलि टाउको देखिन थालेको छ, मेरो बुढोको त झ्याप्पै कपाल छ भनेर थोरै भनेको छु र मैले। त्यस्तो भनेको छैन नि मैले त, यहाँ त सोचको पो कुरा आएको हो त, बुझ्नुभएको हो नि कि होइन? अनि खुलेर पुरानो रेखा दिदीले चाहिँ पुरानो रोगले छोडेर नयाँ रोग अप्नाएको छैन कि थाहा छैन हजुरलाई? थाहा छ नि। त्यो पुरानो रोगमा रेखा दिदी बसेको भए ए डिप्रेसनमा जान्थिन् कि क्यान्सरको 5 स्टेज हुन्थ्यो कि के हुन्थ्यो नि के जान्नु, डिप्रेसनमा जान्थिन् कि राँची पुर्याउनु पर्थ्यो कि यता पाटन हस्पिटल पुर्याउनु पर्थ्यो, यसले काम नगरेर बा दिदीले छविलाई नै वाप्प पारेर घोचिदिन्थिन् कि के जान्नु। सोच नमिलेर त हो नि त, पुरानो रोगले झन्नै खाएन नि रेखा दिदीलाई, भित्रभित्रै धमिराले खाए जस्तो। बुझ्नुहुन्छ नि धमिरा भनेको के हो, कसरी त काठलाई भित्रभित्रै धमिराले खाएर सक्छ सबै। नयाँ रोगमा हेर्स्यो त गएर कति खुसी हुन्छ, कति आनन्दले बसेकी छिन्, छोरी बाहिर छिन्, श्रीमान छन्, अमेरिका पुगिन् छोरी पाउनका लागि। भइ के भनेको सरले चाहिँ फेरि यस्तो आमा तुलना गर्नु छैन मलाई रेखा दिदी, म किन तुलना गर्नु, रेखा थापा म उप्रेती, कहाँबाट तुलना मिल्छ? तुलना मिल्दै मिल्दैन नि, मैले किन तुलना गर्नु रेखासँग थोडी। म त इजरायलमा काम गर्छु, म कहाँ रेखा दिदी जस्तो एक्टर हो र? अनि ए यति यति सिक्दैछु है अहिले चाहिँ अलिअलि। तपाईँले यसो कता कता देख्दाखेरि यसो अलिअलि कलाकारी त झल्किँदैन मेरो अनुहारमा, केही झल्किँदैन, के झल्किन्छ? राजसभाको सपोर्टर मात्रै झल्किन्छ। अनि यसरी चाहिँ किन हाँस्नु, उच्च गरेर चाहिँ यसरी चाहिँ हाँस्नुपर्छ त। मैले त के त्यस्तो केही नचाहिने फटा शब्द बोलेको छु र छैन नि, त्यो भिडियो त मेरो सिम्पल छ नि, ठ्याक्कै दिदीलाई फिट हुने खालको एक्जाम्पल लगाएर मैले बनाएको छ त। अनि के साह्रो हो श्रेष्ठ सर चाहिँ रेखा दिदीले ठिक भनेकी छिन अरे। आफू चाहिँ पुरानो रोग छोडेर नयाँ रोगमा गएर कस्तो रमाएर बसिरहेको, अनि हामीले चाहिँ जानु पाउँदैन। रेखा दिदीले पुरानो रोग छोडेर नयाँ रोगमा गएर ह्याप्पी भएर लाइफ इन्जोय गरेर बसिरहेको छौँ भने हामीले पनि त पुरानो रोग, पुरानो पार्टी रोग हो नि, हाम्रो घाँटी समाएको छ, हिजो मान्छे मारेको छ, डोडाएको छ सबै, ए भ्रष्टाचारले सबै सकेको छ। अनि हामीले चाहिँ दिदीले पुरानो रोग छोडेर नयाँ रोग समाउँछ, हामी पनि पुरानो पार्टी छोडेर नयाँ पार्टी समाउँछौँ नि, किन यहाँ रेखा दिदीले किन यस्तो उ गरिराख्नु पर्ने? अच्छा हामी नयाँ रोगमा ठिक छ, ऊ नयाँ रोगमा गएर निको भइरहेछ नि, हामीले चाहिँ पुरानै रोगमा बसेर बिरामी हो अरे न, हामीलाई पनि बिरामी हुनु छैन। हाम्रो यहाँ म त झन् इजरायलमा बिरामी हुनै पाइँदैन, म बिरामी भने मेरो बोजूलाई कसले टेकर गरिदिन्छ? यहाँ त हुँदैन, काम गर्नुपर्छ। आफू चाहिँ खा खा खा, पिरो छैन पिरो छैन, खा खा भनौँ, आफूले भक्कु आफू चाहिँ त्यही पिरो खाएर गुलियो खाई यता घिउ खाई मह खाई गरेर हा गर्दै बल्ल बल्ल शान्त भएर बसेर अनि कोही साथी आयो भने यो म त पिरो खान्न है, पिरो छैन नि, छैन छैन खा त खा भनेर त्यो साथीलाई जबरजस्ती पिरो खुवाउनु लाउने हो त ढाँटेर, यो त्यस्तै होइन। जम्मा रहेछ आफू खुसी भएर बसिरहेछ नयाँ रोगसँग, हामीलाई चाहिँ त्यही पुरानो रोग त्यही ठिक होला, भोलि केही एक्सिडेन्ट भयो भने रेखा दिदीको नयाँ रोगमा के एक्सिडेन्ट भइरहेछ नि, कति मजाले बसिरहेछ नि त। अनि पुरानो रोगले झन्डै ब्लास्ट भएन। त्यो भन्छ के सर पनि जी पाइदिए भनिन्छ, तुलना गर्नु छैन मलाई, हजुर नै गर्छु म, के को जान्छु रेखासँग तुलना गर्नलाई, यहाँ मेरा अरू नै छन् कम्पिटिटरहरू, रेखासँग नपुगेको छैन, कहाँ धेरैजनासँग म भ्याउँछु नि, छन् मेरा एक दुईजना कम्पिटिटरहरू, अहिलेलाई मै अगाडि छु, रेखासँग त म भ्याउँदिनँ, तिनको आफ्नै कम्पिटिसन होला नि कोसँग, म के जान्नु हुन्छ म रहेछ। तर म चाहिँ घन्टी सपोर्टर हो, तपाईँले यति कुरो बुझिराख्नु। तुलना अरे बरु तुलसी भन्नु न, बरु तुलसीको पत्ता भन्नु, बरु कहिलेकाहीँ घाँटी दुखेको बेलामा त कता राखेर खाँदा काम दिन्छ। तुलसाको बोट, त्यो तुलसाको बोट हाम्रो लागि कति ठुलो कुरा हो। तुलसा भन्न खोजेकोलाई तुलना भए जस्तो छ है श्रेष्ठ सर। अब योभन्दा बढी म हजुरलाई के भन्नु र, अनि आफै जान्ने हुनुहुन्छ, नजान्ने त कहाँ हुन्छ। यस्तो ज्यान बनाएको मान्छेको ज्यानै मात्रै त ठुलो होइन होला नि त, दिमाग पनि त अनि सोच होला नि। यो तुलना लेखेको होइन, तुलसा लेखेको तपाईँले, मलाई जहाँसम्म लाग्छ है।
हाम्रो कलाकार दिदीले के भन्नुहुन्छ सुन्नुहोस् त।
चिनेको छैन त्यो रोग हामीले। नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने जस्तो लाग्छ मलाई।
अब विश्वास त गर्नुहुन्थ्यो दिदी, तपाईँले नै अब पुरानो बुढालाई छोडेर नयाँ बुढासँग पहिलो गइहाल्नुभयो, कसरी हामीले विश्वास गर्ने अब? अब तपाईँले भन्नुभयो, तपाईँको कुरा त ठिकै लाग्यो, मानौ तपाईँ शिक्षक हामी विद्यार्थी, तपाईँले अब यस्तो कुरा सिकाउँदै हुनुहुन्छ अनि तपाईँले व्यवहारमा लागू गर्नु भएको छैन, पुरानैसँग चाहिँ फेरि प्याचअप गर्नुभयो र यदि तपाईँले त्यसो गर्नुहुन्छ भने फेरि पनि हामी पुराना नेताहरूलाई चाहिँ नि हामी भोट हालेर जिताउन तयार छौँ होइन दिदी? होइन भने हजुरले पनि अब पुरानोलाई नै अँगाल्नु भएको छैन होइन, नयाँसँगै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ यो कुरा विश्वास गर्दैनौँ होइन, गर्नेवाला पनि छैनौँ।
नायिका रेखा थापा, हजुरको सोचप्रति म थुक्न चाहन्छु। नयाँ रोगप्रति आसक्ति हुनुभन्दा बरु पुरानो रोगलाई सुधारौँ, पुरानो रोगलाई केयर गराउँ, भुत्राको पुरानो रोगलाई केयर गराउँ, सुधारौँ। कति वर्ष भयो पुरानो रोगले हाम्रो नेपाल रुल गरेको, प्रधानमन्त्री भएर के उखाड्यो त? के के विकास भयो त रेखा थापा? एक एक जवाब चाहिन्छ हामी जनतालाई, एक एक के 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 चाहिँ जनताको हितको लागि पुरानो रोगले के कस्ता कार्य गर्यो त? अनि हजुरले भन्नुहुन्छ पुरानो रोगलाई सुधारौँ, केयर गरौँ रे। पहिला रेखा थापा हजुरलाई थाहा छ, हजुरले पहिला सुरुमा पुरानो रोगलाई होइन, पहिला सुरुमा हजुरले हजुरलाई आफै नै सुधार्नुहोस्, आफूलाई नै आफ्नो सोच विचार सुधार्नुहोस्, आफूलाई केयर गर्नुहोस् क्या। किन थाहा छ? यहाँ हस्ब्यान्ड कसले चेन्ज गर्यो, श्रीमान कसले चेन्ज गर्यो? हजुरले चेन्ज गर्नुभयो। नयाँ कपडाहरू लगाउनुहुन्छ त, पुरानै कपडा लगाइरहनु पर्ने थियो त होइन रेखा थापा? किन नयाँ नयाँ कपडाहरू चेन्ज गर्नु पर्यो होइन र? हजुरले पनि चेन्ज गर्नुहुन्छ होला नयाँ नयाँ कपडाहरू होइन र? पुरानै मुभी हजुरले गर्नुभएको थियो त, किन नयाँ नयाँ मुभीहरू गर्नु पर्यो त रेखा थापा? किन गर्नु पर्यो त? ए आफूलाई चाहिँ चेन्ज चाहिने, परिवर्तन चाहिने, तर जब देशको सवालमा चाहिँ हामी जनतालाई चाहिँ चेन्ज परिवर्तन चाहिन्न, या किन चाहिन्न? के उखाड्यो, के के गरेको छ, के के गर्यो त हाम्रो देशको लागि? हाम्रो देशको लागि के के गर्यो त? अनि एउटा कुरा हजुरले कतिवटा मुभी बनाउनु भएको छ, अनि त्यो मुभीमा चाहिँ थर्ड जेन्डर ट्रान्सजेन्डरलाई चाहिँ अपर्च्युनिटी दिएको खै त? अपर्च्युनिटी दिएको खै त? अलिकति त्यो दिमागमा घैँटोमा घाम लागेन? इक्वल अपर्च्युनिटी हुनुपर्छ भन्ने चाहिँ त्यो दिमागमा आएन? हँ? राजनीति हजुरले गर्नुभएको छ कि छैन? र एउटा नायिका हुँदा हुँदै हजुर त चुनावमा पनि उठ्नु भएको थियो त, किन उठे कि त? अनि किन उठेको त त्यो बेला? किन उठे कि त? पुरानै रोगमा केयर गरेको भए, पुरानै मुभी के त्यहीमा अलिकति केयर गरेको भए, त्यहीमा सुधार गरेको भए हुन्थ्यो नि त। अनि किन राजनीतिमा चाहिँ उठ्न किन पर्यो? ए आफूलाई चाहिँ चाहिएको छ, आफ्नो आफ्नो फ्युचर चाहिएको छ, आफूलाई चाहिँ परिवर्तन चाहिएको छ। अहिले जनताहरूलाई चाहिँ अझै हुन्छ नि पुरानो रोगलाई सुधारौँ, यस्तो गरौँ। कतिसम्म स्वार्थी रेखा थापा, ओ गड! कहिले हजुरले आफ्ना कर्नामाहरू हेर्नु भएको छ? आफ्नो चुनावमा उठे कि फेरि मलाई भोट दिनुहोस् भन्दै पुरानै काममा अलिकति सुधारेको भए, अलिकति गरेको भए अझ राम्रो हुन्थ्यो कि? हजुरले भनेको होइन आफै पुरानो रोगलाई सुधारौँ, यस्तो गरौँ भनेर। र एउटा कुरा, हजुर कहिले हुम्ला जुम्ला गएर, हजुर हुम्ला जुम्ला गएर बस्नुहोस् क्या, त्यहाँ गएर बस्नुहोस्।
विकट विकट ठाउँहरू छन् हाम्रो नेपालमा, त्यहाँ गएर बस्नुहोस् न। किन विकास भएको उमा सहरमा, काठमाडौँ जस्तो सहरमा बस्नु पर्यो त? अनि किन बस्नु पर्यो? आफूलाई चाहिएको छ अवसर, आफूलाई चाहिएको छ हुन्छ नि, आफूलाई चाहिएको छ परिवर्तन, आफूले चाहिँ आफ्नो फ्युचरको केयर गर्ने। अनि हामी जनताले चाहिँ आफ्नो भविष्यको चाहिँ केयर गर्न नपाउने, हामीले चाहिँ चेन्ज परिवर्तन खोज्न नहुने। हामी खोज्छौँ, हामी खोज्छौँ। अस्ति जेएनजी प्रोटेस्टमा के के भएको थियो? त्यो बिर्सिनु भयो? त्यो बालबालिकाको ठाउँमा आज मेरो बच्चा भएको भए हजुरले यस्तै भन्नुहुन्थ्यो क्या। म एउटी आमा भएर मलाई कति नराम्रो, कति नराम्रो मर्का पर्थ्यो होला क्या, कसले बुझ्नु भएको छ? ठुला ठुला कुरा। अब जान्छ पुरानो सरकार जान्छ, अब आउँछ नयाँ सरकार। हामीलाई चाहिएको छ नयाँ सरकार, हामीलाई चाहिएको छ यस्तो सरकार जसले जनताको हितको लागि काम गरोस्, जसले देशलाई विकासतर्फ मोडोस् क्या।
हाम्रो देशको एकदमै चर्चित नायिका रेखा थापा दिदी भन्नुहुन्छ, नचिनेको नयाँ रोगमा आसक्त हुनुभन्दा पुरानो चिनेको रोगलाई निको पार्नतिर लागौँ भनेर। ए दिदी, यो रोगै क्यान्सर निस्क्यो क्या, कहिले निको नहुने, औषधि उपचारले नि नछुने है। यत्रो टाइमसम्म पनि न आफू जाने न अर्कालाई जान दिने भयो क्या। त्यही भएर अब हामी नयाँ रोगतिर आसक्त हुनुपर्ने नै देखियो, बुझ्नु भएन?
एउटा भिडियो हेर्दै थिएँ, यति हाँसो लागेन मलाई। रेखा थापा के रेखा थापा, मलाई रेखा थापा असाध्यै मनपर्ने होइन। म आफू पनि रेखा थापा जस्तै छु कि भन्ने, रेखा थापा जस्तै बन्नु खोज्न थालेको मान्छे है। तर हिजो एउटा भिडियो देखेको त भइरहेको कुरा लाग्यो त। अनि पुरानै बिमार निको पारेको भए हुन्थ्यो, नयाँ बिमार के हो के हो अरे। अब त मुटु फोक्सो कलेजो कहाँ ल्याएर फेर्ने त नि, जम्मै यो देशमै देशै बेचे पनि फेर्न सकिँदैन, सबै ड्यामेज भइसकेपछि होइन। नयाँ त भइहाल्छ नि, नयाँ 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 उसले युवाहरूले नयाँ जस्ता बिमारी पनि पचाउँछन्, कोरोना सोरोना भाइरस जस्ता के पचाएको, हामी जस्ताले त अब युवाले पचाउँदैन। अनि त्यो भएको भएर हेर रेखाजी, म त एकदम फेन हो तपाईँको होइन। रेखा भनेपछि म हुरुक्कै हुने अब तपाईँको मेरो उमेर बराबर होला, मलाई रेखा असाध्यै मनपर्ने मान्छे, तर हिजोको भने मन परेन। खुरुको घन्टी बजाउने अब सबै मिलेर रेखा। अनि आफूले किन अनि त्यो अनि पुरानै पुरानै रोग निको पार्नुभन्दा अनि छवि ओझालाई किन छोडेको त फेरि? त्यो भर्खरको काले फुच्चीलाई किन बिहा गरेको त? अनि कुरा गर्ने पनि फेरि गाला चड्कम जस्ता। त्यो पुराना पुराना बिमारलाई निको पार्ने, त्यो फोक्सो कलेजो मुटु सबै ड्यामेज भइसक्यो, दिमागले छोडिसक्यो, अब त्यसलाई निको पार्न लाउने कि खुरुक्क नयाँ युवा शक्तिलाई जोस जाँगरलाई के गरौँ भन्नेलाई जिताउने? देख्दा नि रिस उठ्ने, यत्रो फिल्म चलाएर यत्रो कलाकार भएर यस्तो मानिएको मान्छे कुरा सुहाएन। चेन्ज गर्नु दिमागलाई अझै टाइम छ।